स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। र आज चाहिँ मैले तपाईहरुलाई बुकबाट PP3 को क्वेसनलाई सल्भ गर्नेछु र सुरुमा चाहिँ हामी क्वेसनलाई पढ्नेछौँ। यहाँनिर क्वेसनमा भनेको छ the cost price of a refrigerator to an importer is 15,000, no VAT was paid on it. This item passes through a retailer before reaching to the final consumer. Both the middleman, importer as well as retailer incurred further expenditure of 500 and 600 respectively. So your calculation to the nearest rupee. All the businessmen charge 10% profit on selling price. Required भनेको छ ए नम्बरमा cost price to consumer. B number भनेको छ VAT paid to government at different level of sales. अब हामी यसलाई नेपालीमा बुझ्ने भने एउटा इम्पोर्टरले चाहिँ एउटा रेफ्रिजरेटर इम्पोर्ट गरेको रहेछ भ्याट बाहेक 15,000 तिरेर र त्यो रेफ्रिजरेटर चाहिँ फाइनल कन्ज्युमरसम्म पुग्नुभन्दा अगाडि चाहिँ रिटेलर भएर पुग्ने रहेछ र इम्पोर्टर र रिटेलरले चाहिँ वस्तु ल्याउँदाखेरि 500 र 600 रुपियाँ कस्ट लागेको रहेछ र प्रत्येकले एकले अर्कोलाई बेच्दाखेरि चाहिँ 10% प्रफिट खाँदो रहेछ सेलिङ प्राइसको आधारमा। र यसलाई हामी सल्भ गर्नेछौँ। यहाँनिर सुरुमा हामी च्यानल बनाउनेछौँ। सुरुमा च्यानल बनाउँदाखेरि चाहिँ यहाँनिर रेफ्रिजरेटर इम्पोर्ट गरेको छ, त्यसकारण यहाँनिर इम्पोर्टेड प्राइस आउँछ, इम्पोर्टेड प्राइस। त्यसपछि यहाँनिर इम्पोर्टेड प्राइस आउने बित्तिकै इम्पोर्टर आउँछ, इम्पोर्टर र इम्पोर्टरले वस्तु बेचेको छ रिटेलरलाई, रिटेलर। त्यसपछि रिटेलरले चाहिँ यहाँनिर फाइनलमा कन्ज्युमरलाई बेचेको छ, रिटेलर टु कन्ज्युमर। र यहाँनिर अब सुरुमा हामी यो क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि यो टेबल हामी दुई भाग लगाउँछौँ। यहाँ अगाडिको तिनवटा कोठालाई एक भाग र पछाडिको तिनवटालाई अर्को भाग गरेर जम्मा दुई भाग लगाउनेछौँ। र यहाँ मुनि हामी टोटल गर्नेछौँ, टोटल। र यहाँ इम्पोर्टरले रेफ्रिजरेटर इम्पोर्ट गरेको छ 15,000मा र यो इम्पोर्टेड प्राइसलाई हामी बढीमा तिन ठाउँ देखाउँछौँ, एक ठाउँ, दुई ठाउँ र एक ठाउँ, दुई ठाउँ र तिन ठाउँ। बाँकीमा यसको कुनै पनि क्यालकुलेसन हुँदैन। सुरुमा हामी यो अगाडिको भागको काम सक्नेछौँ। यहाँनिर इम्पोर्टेड प्राइस 15,000 भयो भने इम्पोर्टरको प्राइस पनि 15,000 हुन्छ, किनभने इम्पोर्टरले नै वस्तु इम्पोर्ट गर्ने हो, त्यसैले इम्पोर्टेड प्राइस भनेकै इम्पोर्टरको प्राइस हो। र इम्पोर्टरले चाहिँ वस्तु ल्याउँदाखेरि 500 रुपियाँ कस्ट लागेको छ अरे। यो हामी कस्टलाई यहाँनिर भ्यालु एडेडमा देखाउँछौँ, किनभने भ्यालु एडेड यहाँनिर एडेड भ्यालुमा दुईवटा कुरा आउँछ। एडेड भ्यालुमा सुरुमा expenses plus profit, added value भनेकै एक्सपेन्सेस र प्रफिट हो। त्यसपछि यहाँनिर 500 रुपियाँ कस्ट लागेको छ अरे। अब यसमा चाहिँ इम्पोर्टरले चाहिँ सेलिङ प्राइसको आधारमा 10% प्रफिट खान्छ भनेको छ। त्यसैले प्रफिट क्यालकुलेसन गर्नको लागि चाहिँ हाम्रो कस्ट भनेको, प्रफिटको लागि कस्ट भनेको जहिले पनि एक्सपेन्सेस प्लस एक्चुअल प्राइस हुन्छ। एक्चुअल कस्ट, वस्तु किन्दा लागेको कस्ट प्लस एक्सपेन्सेस, त्यो वस्तुलाई ल्याउँदाखेरिको एक्सपेन्सेस जोडेर जुन कस्ट आउँछ त्यो कस्टको आधारमा चाहिँ हामी प्रफिट क्यालकुलेसन गर्छौँ। र यहाँनिर भनेको छ, यहाँ चाहिँ जे को आधारमा भनेको छ त्यसलाई 100% मान्छौँ भने हामीलाई सेलिङ प्राइसको आधारमा प्रफिट निकाल्नु भनेको छ, त्यसैले हामी यो सेलिङ प्राइसलाई 100% मान्छौँ, 100% र प्रफिट 10% भनेको छ, त्यसैले हाम्रो एडेड भ्यालुमा प्रफिट पनि पर्छ, त्यसैले यहाँनिर प्रफिट 10%। अब हामीले यसमा यो जोड्दाखेरि यो एमाउन्ट आउँछ भने हामीले यसमा यो घटाउँदा यहाँको एमाउन्ट आउँछ, त्यसैले 100 माइनस 10 गर्दाखेरि यहाँनिर आउँछ 90 र 90% आउँछ भने हामीलाई यसको भ्यालु थाहा छैन, यसको भ्यालु प्रफिट हो, त्यसैले प्रफिट पनि हामीलाई थाहा छैन, तर यसको भ्यालु हामीलाई थाहा छ, त्यसैले हामी यसको आधारमा निकाल्छौँ। 90% इक्वल टु यहाँनिर कस्ट भनेको एक्सपेन्सेस प्लस एक्चुअल प्राइस हुन्छ भनेको छ, त्यसैले 15,000 plus 500, 1% equal to 15,500 divided by 90% 90 हुन्छ भने अब हामीलाई कतिको निकाल्नुपर्छ, प्रोफिट निकाल्न नि सक्यो यसो गर्दा, र 100% गरेर यहाँको सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट पनि निकाल्न सक्यो। सुरुमा हामी प्रोफिटै निकालौँ। 1% equal to 15,500 divided by 90, 10% equal to 15,500 divided by 90 into 100 गर्ने भने यहाँनिर प्रोफिट आउँछ। यहाँनिर आरएसमा 1722 आउँछ प्रोफिट, र यो प्रोफिट यहाँनिर आउँछ 1722। अब हामीले 15,000 प्लस 500 प्लस 1722लाई जोड्ने हो भने यहाँनिर सेलिङ प्राइस आउँछ 17222 आउँछ। र यहाँनिर इम्पोर्टर टु रिटेलर भन्छ, यहाँनिर इम्पोर्टर टु रिटेलर भन्छ, इम्पोर्टरले रिटेलरलाई बेचेको, त्यसकारण कसले किनेको, रिटेलरले किनेको। त्यसैले इम्पोर्टरको सेलिङ प्राइस भनेको रिटेलरको कस्ट प्राइस हो। त्यसैले यही 17,222 यहाँ आउँछ। र यहाँनिर फेरि भनेको छ यसले चाहिँ वस्तु ल्याउँदाखेरि 600 रुपियाँ कस्ट लागेको छ, 600 प्लस अब यसले पनि सेलिङ प्राइसको आधारमा 10% प्रोफिट खान्छ भनेको छ। त्यसैले हाम्रो यहीँनिर भइहाल्यो, हामीलाई यसको आधारमा प्रोफिट निकाल्नु पर्ने छ। त्यसैले यसलाई हामी 100% मान्छौँ। र हामीलाई थाहा छ कि यसमा यो जोड्दा यो हुन्छ भने यसमा यो घटाउँदा यो हुन्छ, अर्थात् 100%मा प्रोफिट 10% घटायो भने बाँकी रहेको एमाउन्ट चाहिँ 90% हुन्छ। त्यसैले हामीलाई यो 100%को भ्यालु पनि थाहा छैन, 10%को प्रोफिट पनि थाहा छैन। त्यसैले हामी 90%को भ्यालु यो हो भने यसको आधारमा हामी 10% प्रोफिट निकाल्न सक्छौँ। हामी निकालौँ 90% equal to 17222 plus expenses पनि हुन्छ भनेको छु मैले प्रोफिट क्यालकुलेसन गर्दाखेरि। र हामी 1% equal to 17222 plus 600 divided by 90। अब हामीले 10% प्रोफिट निकाल्नु पर्नेछ। 10% equal to 17222 plus 600 divided by 90 into 10 गर्ने भने यहाँनिर 10% प्रोफिट आउँछ। र यसको 10% प्रोफिट भनेको यहाँनिर रुपिजमा 1980 आउँछ। र यो प्रोफिट लगेर हामी यहाँनिर हाल्छौँ 1980। अब हामीले यहाँनिर कस्ट प्राइस एक्सक्लुडिङ भ्याटमा एडेड भ्यालु जोड्दाखेरि सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट आउँछ। अब हामी यहाँनिर एमाउन्ट निकाल्छौँ। यो 17,222मा 600 प्लस 1980 जोड्दाखेरि यहाँनिर एमाउन्ट आउँछ 19,802 रुपिज आउँछ। र अब हामीले अगाडिको कामहरू सकेका छौँ, अब हामी पछाडिको काम गर्नेछौँ। यहाँनिर इम्पोर्टरले चाहिँ वस्तु इम्पोर्ट गर्दाखेरि चाहिँ VAT no VAT was paid भनेको छ, त्यसैले यहाँनिर भ्याटको क्यालकुलेसन भएन इम्पोर्टेड प्राइसमा। अब यहाँनिर इम्पोर्टरले अब जति पनि यहाँ सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट छ यसको आधारमा हामी भ्याट 13% क्यालकुलेसन गर्छौँ। 17,222को 13% भ्याट गर्ने हो भने आउँछ 22,239। त्यस्तै 19,802 रुपिसको भ्याट क्यालकुलेसन गर्ने हो भने जम्मा आउँछ 2,574 रुपिस। अब हामीले सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटमा भ्याट प्राइस जोड्यो भने यहाँनिर आउँछ सेलिङ प्राइस इन्क्लुडिङ भ्याट र यहाँनिर एमाउन्ट आउँछ 19,461 रुपिस। त्यस्तै यसको एमाउन्ट आउँछ टोटल 22,376। अब हामीले चाहिँ सुरुको भ्याटको एमाउन्टलाई जस्ताको त्यस्तै यहाँ हामीले लग्नुपर्ने हुन्छ 2,239 रुपिस। अब हामीले मुनिकोबाट माथिको भ्याट एमाउन्ट घटाएर जति आउँछ त्यसलाई हामीले यहाँ लेख्नुपर्ने हुन्छ। त्यसो गर्दा आउँछ 335। अब हामीले जोड्ने भने यो एमाउन्ट टोटल भएर यहाँनिर आउँछ 2574। अब हामीले यो र यो जोड्ने हो भने पनि 2574 नै आउँछ। र यसरी चाहिँ तपाईले यस्तै खालको क्वेसनहरू दिएको छ भने तपाईले सल्भ गर्न सक्नुहुन्छ। र थप भिडियोहरूको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, ताकि हामीले नयाँ भिडियो हाल्नु बित्तिकै तपाईको नोटिफिकेसन आउन सकोस् तपाईको मोबाइलमा। Thank you for watching.